नोस्टाल्जिया। जीवनको उत्तरार्धमा यात्रा गरिरहेका हामी जस्ता सनसेट क्लबका सदस्यहरू नोस्टाल्जियाको कुहिरोभित्र सजिलै हराउँछौँ र म त भन्छु हराउनु पनि पर्छ। यो पनि एउटा मोज हो। सुनौलो साँझको क्षितिज सुनैले पोतेको हुन्छ। रातो पहेँलो निलाम्बर आकाशमा उडिरहेका बादलका अनगिन्ती परिवर्तनशील आकृतिभित्र हामी एकाकार हुँदै रोमाञ्चको झोलुङ्गे पिङमा झुलिरहन्छौँ। अतीतको कालखण्डमा पल पल कल्पनामा अवतरण गर्न सक्छौँ। स्मृतिको यो ब्रह्माण्डमा हामीले समयलाई सजिलै बाँधेर, थामेर, रोकेर राख्न सक्छौँ। मानिसको मातहतमा धेरै कुरा छैन, तर अनुराग, सम्झना र स्मृति पटलको यो संसार हाम्रो नियन्त्रणमा हुन्छ। नोस्टाल्जिया यही हो र यो हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अवशेष हो। यो मुटुको तन्तु तन्तुभित्र मिसिएर बसिरहेको हुन्छ। अनुकूल मौका पाउन साथ हृदयको ढोका खोलेर फुत्त फुत्त बाहिर निस्कन्छ। अस्तित्वको यो आधा गिलास रूपी जीवनलाई हामीले जसरी हेरे पनि हुन्छ। प्यासी जीवनको अवशेष भनेर हेर्ने वा घनीभूत जीवनको महत्त्वपूर्ण रङ्गीन अंश। मोज शीर्षकमा किताब लेख्दैछु भन्ने कुरा थाहा पाएपछि केही साथीहरूले हाँसेर लुकेका रमाइला घटना पनि समेट्ने हो कि भनेर ख्यालठट्टा गरेका थिए। प्रेम, प्रेमालाप र माया प्रीतिका क्षण र प्रसङ्गहरू जीवनका रङ्गीन पाटाहरू हुन्। जीवनको सुनौलो साँझमा खास गरी यी रमाइला मुहूर्तहरू अनन्त सम्झनाका कोसेढुङ्गा हुन्। यी अन्तर्मनमा बाँचिरहने नोस्टाल्जिया हुन्। एक सुरे निरस जीवनमा पिरो, अमिलो र गुलियो स्वादको मिश्रणले कहिलेकाहीँ चटपटे हजमोलाको काम गर्छ। मनको अन्तस्करणमा लुकिरहेका आत्मीय घटनाहरू जति जति पुराना हुन्छन् त्यति नै सम्झनाको तरेलीमा तैरिँदै आउँदा रहेछन्, चाहे ती घटना बाल्यकालमा नै भोगेका किन नहोस्। 8-9 वर्ष छँदाको कुरा होला सायद। दसैँ ताका घरको छतबाट म खुब चङ्गा उडाउने गर्थेँ। 6-7 घर पछाडि कौसीमा सधैँ एउटी सुन्दर केटी बसेर मैले चङ्गा उडाएको हेरिरहन्थिन्। उनको गोरो मुहार मलाई अहिले पनि याद छ। सिरसिरे हावाले उनको कालो घुम्रिलो कपाल बारम्बार अनुहार ढाक्न आइपुग्थ्यो। बेला बेलामा उनी हातले कपाल पन्छाउँथिन्। चङ्गा लडाउँदा यदि मैले अर्काको चङ्गा काटिदिएँ भने उनी मेरो जितमा खुसीले ताली बजाउँथिन्। म पनि के कम, चङ्गा लडाउँदा लडाउँदै उनलाई हेरेर हाँसिदिन्थेँ। फुर्ती साथ लत्ताइबाट स्वार र धागो छोडिदिन्थेँ। बीचबीचमा उनले मलाई हेरिरहेकी छन् कि छैनन् भनी फर्की फर्की पनि हेर्थेँ। आफ्नै चङ्गा चैट भयो भने त आपत पर्थ्यो। उनीतिर टाउको फर्काउन पनि लाज लाग्थ्यो। अर्काको चङ्गा काट्न सकियो भने त छाती फुलाएर गर्वका साथ उनलाई हेर्थेँ। दसैँको बेला हरेक दिन आँखै आँखामा मौलाएको हाम्रो चक्षु प्रेम चङ्गा उडाउने सिजनसँगै चङ्गा चुडिए झैँ चुडिन्थ्यो। हाम्रो सम्बन्ध कौसीबाट कौसीसम्म मात्रै रह्यो। यद्यपि आज पनि उनको सुन्दर आकृति मेरो मानस पटलबाट हटेको छैन। रसिक त म बच्चैदेखि रहेछु। भर्खर भर्खर कलेज पढ्ने बेलामा थमेलबाट रानीपोखरी स्थित पब्लिक साइन्स कलेजमा पढ्न जाने गर्थेँ। बिहान झिसमिसे उज्यालोमा कलेज जाँदा सधैँजसो बाक्लो उसो लागेको हुन्थ्यो। यति बाक्लो कि कहिलेकाहीँ 10-15 फिट पर पनि के छ भनेर ठम्म्याउनै नसकिने बाक्लो। त्यो बेला सधैँ म एउटा केटीलाई भेट्ने पर्खाइमा हुन्थेँ। हरियो फ्रक र सेतो पन्जाबी सुरुवाल लगाएर त्यही गल्ली हुँदै उनी कन्या मन्दिर स्कुल पढ्न जान्थिन्। कहिलेकाहीँ बाक्लो कुहिरोको घुम्टोभित्र हाम्रो जम्का भेट हुन्थ्यो। थाम्नै नसक्ने गरी मन धुकधुक हुन्थ्यो। कतिचोटि त त्यो सुनसान एक्लास क्षणमा उनीसँग बोलु जस्तो लाग्थ्यो, उनलाई स्पर्श गरौँ जस्तो लाग्थ्यो, तर कहिल्यै आँट आएन। आँखा जुधाएरसम्म हेर्न सकिनँ। नाम सोध्ने त कुरै भएन। उनी पनि लजाउँदै छिनछिनमा कड्के नजरले हेर्थिन्। उनको पछि पछि लागेर क्षेत्रपाटीको लामो बाटो हुँदै म रानीपोखरी स्थित पब्लिक साइन्स कलेज जाने गर्थेँ। झन्डै एक वर्ष चलिरह्यो यो मौन प्रेम प्रक्रिया। पछि उनी कता हराइन् अत्तो पत्तो नै भएन। विवाह भयो वा थमेलको डेरा छोडेर अन्तै गइन्। 50 वर्ष भयो मेरो बचपन मनले खिचेका ती सुन्दर तस्बिरहरू अहिलेसम्म पनि झल्याक झुलुक देखा पर्छन्। नोस्टाल्जिया जीवन बाँच्ने रमाइलो आधार हो। 40-45 वर्षको अन्तरालपछि मलाई असाध्यै मनपर्ने महिलालाई थिमीमा आयोजित कार्यक्रम भेटेको थिएँ। म पनि एउटा वक्ताका रूपमा त्यही मञ्चमा बसेको थिएँ। धेरै समयपछि देखेको हुँदा विद्यार्थी छँदा मन पराएकी केटी त्यही महिला हो कि होइन, मैले ठम्म्याउन सकिरहेको थिइनँ। उनले 3-4 चोटि मतिर हेरेर हाँसेपछि मेरो शङ्का झन् बलियो भयो। मन थामिएन। कार्यक्रमपछि मैले उनलाई आफ्नो परिचय दिएँ। उनले त मेरा बारेमा सबै कुरा थाहा पाएकी रहेछन्। उनी तिनै केटी थिइन्। अल्लारे जीवनमा त्यति बेलामा उनको पछि पछि लाग्ने गर्थे, तर कहिले पनि उनले मप्रति कुनै झुकावको सङ्केत गरिनन्। मलाई थाहा भयो, आँखाले इसारा नगरे पनि एक आपसमा नजिकिन चाहने, ठोकिन चाहनेहरूको मुटुले मुटुलाई छोएको हुँदो रहेछ। जुनसुकै दर्शनले व्याख्या गरे पनि प्रणय, माया, प्रीति र चाहनाको रासायनिक सम्बन्धलाई लुकाउन सकिँदैन। यो बिना जीवन अधुरो छ। वर्तमानलाई बिर्सेर अतीतको यादमा रमाउनु पनि एउटा मोज हो।
कहिलेकाहीँ त मिलन बिछोडका तिता मिठा अनुभवलाई समेटेर उपन्यास नै लेखौँ जस्तो लाग्छ, तर अनेक बाध्यताका कारण चाहेर पनि अन्तर्मनका यी आत्मीय सत्य कथाहरू खुलेर वर्णन गर्न नसकिँदो रहेछ। जीवन कति रङ्गिन छ, कति विवश अनि कति शून्य। बितेका प्रसङ्गले जीवनलाई धन्य बनाइदिन्छ, तर समयसँगै ती घटनाक्रम पानीको फोका जस्तै हराउँदै जान्छन् अनि जीवन जहाँ थियो त्यहीँ अड्किएर बस्दा जिन्दगी गोल पो रहेछ भन्ने अनुभूति हुन्छ। विगतका सप्तरङ्गी सपना र विपनाहरूले मनलाई एकैछिन आनन्दित तुल्याउँछ, तर कस्तो विवशता क्षणभरमै जीवनलाई फेरि शून्य बनाइदिन्छ। मानिसको जीवनमा तमाम नोस्टाल्जिया हुन्छन्, त्यसलाई जस्ताको तस्तै उतार्न सजिलो हुँदैन। चाहेर होस् वा नचाहेर ती नोस्टाल्जियालाई बिर्सिनै पर्ने बाध्यता हुन्छ। लेखु त कसरी लेखौँ, बिर्सु त कसरी बिर्सु, अन्तर्द्वन्द्वका ती दोधारे प्रश्नले मानिसको मनलाई भ्रमित पारिदिन्छ। चटक्कै बिर्सिदिउँ भने पनि भावुक आत्मालाई उद्वेग र ग्लानीमा रुमल्याइदिन्छ, किनभने भावातीत ती अतीतका सम्बन्धहरू झुट र बेइमानीको जगमा खडा भएका थिएनन्। सप्तरङ्गी मित्र अर्थात् सुलमेतहरूसित बिताएका अविस्मरणीय पलहरू आआफ्नै दृष्टिकोण र परिवेशबाट चोखो र पवित्र थिए। यद्यपि तिनलाई समयको धारसँग बगाउनै पर्ने आवश्यकता र बाध्यता भने हुन्छ। संसारका धेरै मुलुक घुमेर थुप्रै समय बिताएको हुँदा साथी पनि थुप्रै बनाइयो। उनीहरूसित नजिकिए, माया प्रीति गाँसियो। उनीहरूलाई बिर्सन चाहेर पनि बिर्सन गाह्रो भयो। एउटा मानिसले विभिन्न जिम्मेवारीको बोझ उठाउने क्रममा ती आत्मीय सम्बन्धलाई त्याग गर्नुपर्ने हुन्छ। 40 वर्ष पहिले म आफ्नो मातृभूमिबाट झन्डै पलायन भइसकेको थियो। त्यो बेला मनको अन्तस्करणमा हृदय र दिमागको ठुलो लडाइँ चलेको थियो। दिमागको कुरा सुन्ने वा मनको, त्यो क्षण र पलले मेरो जीवनमा एउटा आमूल परिवर्तन ल्याइदिएको थियो। जीवनका विभिन्न कालखण्डमा अन्तरङ्गी साथीहरूसित रमाइरहँदा कहिल्यै सोचेको थिइनँ कि मैले एक दिन उनीहरूलाई छोडेर जानु पर्ला भनेर। वर्तमानमा रमाउने व्यक्ति भएको हुँदा कहिलेकाहीँ म भविष्यलाई बिर्सने मूर्ख्याई पनि गर्छु। कतिपय ती सम्बन्धहरू स्थायी नभए पनि मेरो जीवनको भौतिक आधार र आकारलाई धेरै फेरबदल गरिदिएका छन्। कति अल्पकालीन सोचको संसारमा बाँच्ने जीवात्मा रहेछौँ हामी। कहिलेकाहीँ आत्मीय घटनाहरूलाई क्रमबद्ध सम्झिरहँदा म एक्लो संसारमा हराउँछु। जब म हिमाल पारी डोल्पाको मखमली फाँटमा एक्लो लम्पसार परेर आराम गरिरहेको हुन्छु, कल्पनाको लहरले मेरो मन मस्तिष्कको ढोका छर्लङ्ग खोलिदिन्छ। नीलाम्य आकाशमा बिस्तारै उडिरहेका बादलको परिदृश्यमा मर्मस्पर्शी आकार र स्वरूपहरू प्रतिबिम्बित भएर आउँछन्। विस्मातका क्षणहरूलाई सम्झिँदा कहिलेकाहीँ छाती गह्रौँ भएर आउँछ। डोल्पा र मुस्ताङको एक्लास घाँसे फाँटमा मात्र होइन, समुद्रको किनारमा एक्लै टोलाइरहँदा पनि मन कता हो कता हराउन थाल्छ। समुद्रको लहरमा देखिने अनगिन्ती छालहरू, त्यहाँ बिस्तारै तैरिँदै गरेका डुङ्गा र जहाजहरू अनि आकाशमा उडिरहने सिगल र पेलिकन जस्ता समुद्री चराहरूले बितेका सम्झनाहरूलाई ताजा बनाइदिन्छन्। सीमाहीन र एक अर्थमा अस्तित्वहीन ती पुराना व्यथाहरूको वर्तमान जीवनमा कुनै मूल्य र मान्यता छैन। यो थाहा पाउँदा पाउँदै पनि कहिलेकाहीँ मनको रफ्तारमा ब्रेक लगाएर क्षणिक समयका लागि भए पनि एकपटक फेरि सन्तुष्टिको सास फेर्न मन लाग्छ। यो सानो ज्यानलाई ती अविस्मरणीय अन्तरङ्गी सम्बन्धले छाती फुलाइदिन्छन्। ती रमाइला घटनाहरू मेरो जीवनमा एक ताका घटेका थिए र त्यो सम्बन्ध कुनै स्वार्थको डोरीमा बाँधिएको थिएन भनेर गर्व लाग्छ। जीवनमा कतिपय यस्ता भावुक घटनाहरू छन् जसलाई चटक्कै बिर्सन सकिन्न। समझदारीमा सुरु गरी त्यागमा परिणत भएका ती चोखा सम्बन्धलाई समय समयमा सम्झिरहँदा अन्तर आत्मामा समाहित ती अनाम नाताहरूलाई सम्मान गरिरहेको जस्तो मलाई लाग्छ। ती सम्मानजनक एवं भावनात्मक साइनहरू चटक्कै चुडाल्न सकिन्न। यस्ता थुप्रै भावुक घटनाहरू छन् जहाँ म फर्केर जान सक्दिनँ। बाँकी जीवन त्यसैलाई सम्झेर बिताउन पनि सक्दिनँ। भौतिक रूपले नभए पनि आत्माले मात्र ती सम्बन्धलाई सम्मान गर्न सक्यो भने के नै बिग्रन्छ र? आत्मासित गहिरो नाता जोडिएको अन्तर्मनका सम्बन्धहरूलाई जथाभावी सार्वजनिक रूपमा पर्दाफास गर्नु पनि एउटा धोका हो। यसो गरियो भने त्यो मेरो दृष्टिकोणमा लेखकीय चतुर्याई नभई अभद्र र अमर्यादित प्रस्तुतिकरण मात्र हुन जान्छ। सोच र खोजमा मैले जीवनको सबै नालीबेली उल्लेख गरेको छैन। यसो गर्दा कहिलेकाहीँ म लेखकीय जिम्मेवारीबाट पन्छिएको महसुस गर्छु। पटक पटक मैले आफ्नो जीवनमा घटेका रमणीय क्षणको बारेमा उल्लेख गर्न खोजेको थिएँ। कति ठाउँमा त लेखेँ पनि, तर म लेखक हुनुका साथै जिम्मेवार अभिभावक, पति, बाबु र बाजे पनि भएको हुँदा जीवनलाई खुल्ला किताबका रूपमा प्रस्तुत गर्न असमर्थ छु। कसैको व्यक्तिगत जीवनमा हानि नपुर्याई प्रसङ्गवश उठ्ने घटलाग्दा र रमाइला घटनाहरूलाई मात्र मैले प्रस्तुत गर्न खोजेको छु। माया, प्रणय, प्रेम यी सब जीवनका शाश्वत सत्य हुन्। प्रेमी प्रेमिका, पति पत्नी सबैसँग माया प्रीतिका क्षणहरू गाँसिएका हुन्छन्। तिनीहरू पुस्ताका लागि समाजमा अहिले पनि प्रेमीहरू त के आफ्नै श्रीमतीसितको प्रेमालापबारे पनि खुलेर भन्न गाह्रो हुन्छ।
कति लोग्नेले आफ्नी बुढीलाई I love you भनेका होलान्। मनभित्र श्रीमतीप्रति अगाध प्रेम हुँदाहुँदै पनि मैले उनलाई I love you भन्न सकेकै छैन। लाज लाग्छ। चारजनाको अगाडि खास गरी बुढेसकालमा प्रेमको कुरा गर्न त एक किसिमले ट्याबु जस्तै हुँदो रहेछ। म सक्छु पुस्तक विमोचन गर्दा मैले समय जुदाएर दोस्री श्रीमती सुशीलासित 20औं विवाहोत्सव मनाउने विचार गरेको थिएँ। नातेदार र परिवारले बुढेसकालमा ठुल्ठुला छोराछोरी नाति नातिनाको अगाडि भर्खरको दुलादुलै जस्तो फुलमाला पहिर्याउँदै स्वयंवर गरी के उत्सव मनाउने भन्लान् भनेर अलि हिचकिचाए। कसै कसैले त गिज्याए पनि। म पनि मान्छे अलि जटिल र जिद्दी खालकै छु। आधुनिक सोच त राख्न चाहन्छु, तर कसैले केही भन्लान् भनेर अप्ठ्यारो पनि मान्छु। कहिलेकाहीँ ढोङ्गी कुरा भनेर थाहा पाउँदा पाउँदै पनि त्यसको प्रतिवाद गर्न मलाई सजिलो हुँदैन। मलाई थाहा छ यो मेरो जिन्दगी हो। जिन्दगीमा आफू खुसी रमाउने र काम गर्ने छुट मलाई छ, तैपनि आफ्नो परिवार, साथीभाइ, इष्टमित्र र अरूको आलोचनाको डर चाहिँ भइरहन्छ। मैले पहिलेकी श्रीमतीसँग 25औं विवाह उत्सव मनाउन पाइनँ। अब भने मैले त्यो मौका गुमाउन चाहिनँ। दुई दुईचोटि कालको साक्षात्कार गरिसकेपछि मैले आफूलाई मन परेको राम्रो काम गर्न पनि किन लजाउने? भोलि के हुन्छ कसैलाई थाहा छैन। मानिसको सबैभन्दा ठुलो धन समय हो। समय छँदै आफूले जे जति गर्न सकिन्छ त्यो गरेर जानुपर्छ। अरूले यो भन्ला त्यो भन्ला भनेर डराउनु पर्ने के छ र? जिन्दगीभर मेहनत गरेर काम गरेको छु, मैले कसैको बिगार गरेको छैन भने किन आफू खुसी काम गर्न हिचकिचाउने? मानिसको जीवनमा आमा बाबु, छोराछोरी, बुहारी ज्वाइँ, नाति नातिना, दाजुभाइ, दिदीबहिनी सबैको सद्भाव, सहयोग र माया चाहिन्छ। तर जिन्दगीको अन्तिम घडीसम्म एकैजनाले मात्र साथ दिन्छ, त्यो आफ्नी धर्मपत्नी। एउटा लोग्नेको निमित्त स्वास्नी र स्वास्नीको निमित्त लोग्ने जीवनको सबैभन्दा ठुलो सहारा हो। अन्ततः पुस्तक विमोचनमा मेरो र श्रीमतीको ठुल्ठुलो तस्बिर पछाडि राखेर 20औं विवाह उत्सव पनि धुमधामका साथ मनायौँ। खुब रमाइलो भयो त्यो दिन। सधैँ धर्म, कर्म र दर्शनको कुरा मात्र गरेर जीवन पार लाग्दैन। धार्मिक, बौद्धिक र नैतिकताको बाक्लो खोल ओढेका कतिपय व्यक्तिहरू हत्तपत्ती रसिलो कुरा गर्न हिचकिचाउँछन्। उनीहरू भित्री मनमा सधैँ चञ्चलता कुण्ठित भइरहेको हुन्छ। त्यस्ता आडम्बरीहरू वैचारिक र आदर्शको कुरा गर्न रुचाउँछन्, तर भित्री नियत कस्तो छ त्यो भने थाहा पाउन सकिँदैन। सन् 1982मा हामी फिलिपिन्समा पाटा सम्मेलनमा भाग लिन जाँदा यस्तै पत्नीव्रता, आदर्श र नैतिकताका कुरा गर्ने एकजना साथीले त्यहाँको एयरपोर्टमा टेक्नासाथ बिस्तारै मेरो कानमा, आज साँझ तिमीहरूको के गर्ने योजना छ, कहीँ रमाइलो गर्न जाँदैछौ भने मलाई पनि लिएर जाऊ है भन्दै काने खुसी गरे। मनभित्र कुन्चिएको उनको चाहना देखेर मलाई आश्चर्य लाग्यो। उनलाई मैले एकदम भलाद्मी भन्ठानेको थिएँ। ओहो गुरु, तिमी त क्या हो यार, बडो छुपे रुस्तम पो रहेछौ नि, मैले आश्चर्य मान्दै सोधेँ। ख्यालठट्टा गर्दै फेरि मैले उनलाई भने, आफ्नो थुतुनो र मुतुनोलाई काबुमा राख है मुला। अलि अप्ठ्यारो मान्दै, हेर न कति नै भलाद्मी जस्तो कुरा गरेको भन्दै उनले मलाई गाली गरे। जिन्दगीमा मैले अहिलेसम्म कहिले पनि धन खर्चेर त्यस्तो काम नगरेको कुरा सुनाएँ। मेरो साथी त त्यो बेला जवानै थिए, तर उमेर पुगेका पाकाहरू पनि कहिलेकाहीँ केटीको मामलामा कमजोर हुन सक्छन्। भन्नलाई त भन्छन् उमेरसँगै बुद्धि पनि पाको हुन्छ भनेर, तर बुढेसकालमा पनि एउटा समस्या छ, त्यो उमेरसँगै थुतुनो र मुतुनो दुवै छुचो हुनु। यी दुईटै चिज उच्छृङ्खल भयो भने यसले कस्ता कस्ता झमेला र आपत विपत निम्त्याउँछ भन्ने कुरा हामी विश्वविख्यात व्यक्तिहरू यसको फन्दामा फसेको उदाहरणबाट थाहा पाउन सक्छौँ। एकजना मेरो साथीले भनेका थिए, 60 नागेका उसका बाबुले घरमा काम गर्ने कामदारसँग अनैतिक सम्बन्ध राखेर पेट बोकाएछन्। केटीले अंशका लागि उजुरी गरिछन्। बिचरा मेरो साथीले आफ्नै बाबुको अनैतिक कामको मुद्दा 5-6 वर्षसम्म खेप्नु परेछ। 60 वर्ष पुगेपछि कहिलेकाहीँ यस्ता रसिला गफ गरेर मनलाई रमाइलो बनाइराख्नु पर्दो रहेछ। मलाई लाग्छ आनन्दसँग बाँच्न जान्नु पनि एक किसिमको योग र व्यायाम नै हो। बाँच्नको निमित्त शारीरिक रूपले स्वस्थ मात्र भएर पुग्दैन, मानसिक रूपले पनि स्फूर्त हुनुपर्छ। मेरा थुप्रै उद्यमी साथीहरू छन् जो हरेक दिन महँगो महँगो होटलको जिममा गएर जिउ तन्काउँछन्। यो खानुहुन्छ, त्यो खानु हुँदैन, यसमा कति कोलेस्ट्रोल छ, त्यसमा यति कोलेस्ट्रोल छ भन्दै सधैँ स्वास्थ्य सम्बन्धी कुरा गर्छन्। सधैँ स्वास्थ्यलाई ध्यान दिने भएकाले होला उनीहरूको शरीर चुस्त त छ, तर चाउरी परेको छाला उनीहरूको अनुहारमा प्रष्ट देखिन्छ। शारीरिक व्यायाम र खानपिनमा ध्यान दिएर बुढो मान्छे जवान हुँदैन। यसका निम्ति मन पनि चङ्गा हुनुपर्दो रहेछ। रमाइलो गर्न म कहिलेकाहीँ दिलदार रसिक साथीहरूको सङ्गत गर्छु। उनीहरूसित गफ गर्ने बेला दिल तो बच्चा है भने जस्तै पुराना पुराना प्रणय र अनुरागका कुराहरू खोतल्ने गर्छु। गजब छ यो बुढ्यौली बेलाको रसिलो जीवन पनि। रूप र गुणले चाँडै बुढो हुन नचाहनेहरू शारीरिक एवं मानसिक रूपले चुस्त हुन खोज्छन्। सलक्क परेको जिउ अनि महँगो महँगो ब्रान्डेड लुगा लगाएर सधैँ ख्यालठट्टा गर्दै हिँड्ने 70 वर्ष नआएको बुढो पनि 30-40 वर्षको लक्का जवान बन्न खोज्छ। एक दिन यस्तै खालका एकजना रसिक साथीसँग म बिरामी हेर्न नर्विक अस्पतालमा पुगेको थिएँ। एक तला उक्लेपछि नर्स बस्ने काउन्टरमा बिरामीको कोठाको नम्बर सोध्न गएँ। त्यहाँ राम्रा राम्रा 3-4 जना नर्सहरू रहेछन्।
असन र इन्द्रचोकको साँडे गाईलाई देखेर मक्क परे जस्तै मेरो साथीले खुसुक्क ठट्टा गरिहाल्यो, यस्ती राम्री राम्री मैयाहरूले हेरविचार गर्यो भने त यार बिरामी त त्यसै निको भइहाल्ला नि। काउन्टरमा चारजनामध्ये सबैभन्दा सुन्दर देखिने एउटा नर्स फाइल पल्टाइरहेकी थिइन्। नर्स हो भनी थाहा पाउँदा पाउँदै उनलाई फुर्क्याउन मेरो साथीले नजिक गएर लोलाउँदै मुस्कुराउँदै, डाक्टर साहब फलाना बिरामीको कोठा कता पर्यो भनी सोधे। नर्स बिरामीको रजिस्टर हेरिरहेकी थिइन्। मेरो साथीलाई हेरेर, बुबा उहाँ 110 नम्बर कोठामा हुनुहुन्छ, यहाँबाट देब्रे लाग्नुहोस् न है बुबा भनिन्। मेरो साथीको बुढ्यौली रोमाञ्च त काँच फुटे झैँ खङ्ग्र्याङ खुङुङ भइहाल्यो। अनि दिक्क मान्दै धन्यवाद छोरी भन्दै बिरामीको कोठातिर लाग्यौँ। मैले आफ्नो हाँसो थाम्नै सकिनँ। म हाँसेको देखेर साले क्या बोर भयो यार आज भन्दै उनी पनि हाँस्न थाले। ऐना हेर्न जान्नुपर्छ भन्छन्, तर सबैभन्दा धोकेबाज त ऐना पो हुँदो रहेछ। आफ्नो सही तस्बिर आफैले थम्याउन नसकिने रहेछ। बुढो भइसक्यो तैपनि आफूले आफूलाई जवान नै देखिने। आँखाले धोका दिएको हो वा ऐनाले छुट्याउने गाह्रो। अनुहारको चाउरी त देख्दै नदेखिने। जति ऐना हेरे पनि मुहारको छाला क्या तम्म मिलेको, त्यसमाथि आफूलाई मनपर्ने लुगा फाटा लगायो भने त हिरो जस्तै लाग्ने। राम्रो लुगा लगाउने बानी मलाई युवा अवस्थादेखि नै भएको हुँदा अहिले पनि त्यो चाहना मेटिएको छैन। कहिलेकाहीँ फेसन म्यागजिनमा सलक्क जिउडाल भएका आकर्षक मोडलहरूले लगाएको लुगा हेरेर म पनि डिपार्टमेन्ट स्टोरमा त्यस्तै खालका लुगा किन्न जोसिन्थेँ। सर, हजुरलाई 40-42 साइज चाहिन्छ, हामी कहाँ सबैभन्दा ठुलो साइज भनेको 38 हो भनी पसले बहिनीले भन्दा एकछिन त क्या बुढो भएछु भन्ने लाग्छ। म पनि ठट्टा गरी ती बहिनीलाई भन्थेँ, पैसा त बुढोको खल्तीमा पो हुन्छ बहिनी, केटाकेटीको खल्तीमा के हुन्छ र? बुढोको साइज पो राख्नु पर्यो, के हामीले राम्रो लुगा लगाउन नपाउने? बुढेसकालको जवानी मन त्यसै कहाँ मर्छ र? खोजखाज गरेरै भए पनि केही न केही नयाँ लुगाफाटा त किनिहाल्छु, तर घरमा आएर लगाएपछि सुटबाट जब भ्यात्त पेट बाहिर निस्कन्छ हत्तेरी भन्दै दिक्क मान्छु। एक दिन सुन्धारा स्थित काठमाडौँ मलमा आयोजित विवाहको पार्टीबाट फर्किँदा भर्याङ ओर्लदै ड्राइभरलाई के टेलिफोन गर्न लागेको थिएँ। पहिलो खुड्किलामा खुट्टा चिप्लेर थेचारिँदै म भर्याङबाट खस्न पुगेँ। त्यो साँझ म एक्लै थिएँ। म खस्दै भर्याङ बिचको ल्यान्डिङमा आइपुगेँ। उठ्न खोजेँ तर सकिनँ। फेरि धल्म लिएर ल्यान्डिङबाट अर्को 10 सिँढी तल लतारिँदै खसिहालेँ। टाउको भुइँमा बज्रन पुग्यो। लगाएको चस्मा चकनाचुर भयो। बाटोमा हिँडिरहेका दुई चारजना बटुवाहरूले मलाई उठाए। कालो सुट लगाएको थिएँ, धुल्लामे भयो। आफ्नो दयनीय अवस्था देखेर एकछिन लाज पनि लाग्यो। रक्सीले मात्तिँदै लड्दै उठ्दै हिँड्दै गरेको झड्या जस्तो। भाग्यले पनि ठुलो चोट लागेन। भाग्यले त्यति ठुलो चोट लागेन। सरासर घर फर्के, तर 3 दिनसम्म जिउका सम्पूर्ण मांसपेशीहरू दुखिरहेका थिए। त्यसबेला लाग्यो बुढो त बुढै भइसकेको रहेछु म पनि। ठुलो दशा त तर्यो, तर मैले महसुस गरेँ यो बुढेसकालको वार्निङ हो। म बलियो छु भनेर धाक लगाउनु मूर्ख्याइ हो। साठी नागेकाले होसियारी अपनाउनै पर्छ। बुढेसकालमा हामी धेरैजसो आफ्नो कमजोरी लुकाउँछौँ, तर शक्ति भने फुरुङ्ग भएर प्रदर्शन गर्छौँ। कमी कमजोरी धेरै बेर लुकाइराख्नु हुँदैन। ढलभित्रको दूषित ग्यास जस्तै फुटेर पड्किन सक्छ। कोही पनि मानिस बत्तीसै लक्षणले युक्त हुँदैन। केही कमी कमजोरी त भइहाल्छन्, त्यसलाई लुकाउने र दबाउने होइन, सम्झौता गर्ने हो। पेट गडबड भयो भने त्यसलाई कलात्मक तरिकाबाट वायु पास गर्न जान्नुपर्छ। ठुलो आवाजले होइन, बिस्तारै नसुन्ने गरी। आफ्नो पेट पनि सफा हुन्छ र अरूलाई पनि थाहा हुँदैन। बुद्धि र शक्तिलाई धेरै प्रदर्शन गर्ने होइन, पहिचान गर्ने हो। जसरी धेरै धन अरूलाई देखाउँदा घरभित्र चोर र डाँका पस्न सक्छन्, त्यसरी नै चाहिने भन्दा बढी बुद्धि र चतुराई प्रदर्शन गर्दा पनि उसलाई अरूले विश्वास गर्दैनन्, बरु झन् ऊदेखि सतर्क हुन्छन्। धनवानको धनले मात्र होइन, बुद्धिमानको अभिमानले पनि सचेतनालाई खुम्च्याइदिन्छ। आफूले बनाएको आलिसान महलमा बसेर पैसावालले सुविधाको भोग गर्नु र आफूले रचेका कृतिको चाङमाथि बसेर बुद्धिवालले पहिचानको खोज गर्नु अहम र अभिमानको प्रदर्शन गर्नु हो। यी दुई प्रवृत्तिमा कुनै खास फरक छैन। यस्तो खालको मेजर शोकले आत्मालाई सन्तुष्टि प्रदान गर्दैन, आत्मरति मात्रै हुन्छ। कमाएको पैसाले समाजलाई योगदान दिन सकेन र रचेका रचनाले परिवर्तन ल्याउन सकेन भने ती दुवै कार्य हात्ती जस्तै हात्ती छाप चप्पल मात्र हुन जान्छन्। जसले जे भनेर स्पष्टीकरण दिए पनि काम नलाग्ने धन र प्रयोगमा नआउने बुद्धि अजिनोमोटो मिसाएको वाइवाई जस्तो स्वादिलो चाउचाउ मात्र हो। शरीर मात्र फुर्तिलो भएर पुग्दैन, मन पनि त्यही अनुसार स्वस्थ हुनुपर्छ। मन हलुङ्गो भएपछि जिउ हलुङ्गो हुन्छ। हुन त तनकै खोलभित्र मन बस्छ, तर तन र मन मिलेन भने शरीरका थुप्रै तन्तुहरू उच्छृङ्खल बन्न थाल्छन्। अदृश्य तन्तुहरूको यो प्रक्रियामा अनेक आन्तरिक र बाह्य तत्त्वहरूले प्रभाव पारिरहेको हुन्छ। फलस्वरूप यसले शरीरमा मानसिक र शारीरिक विघ्न बाधाहरू ल्याउन थाल्छ। तन मन बीचको तालमेल भएन भने खाएको चिज पनि पाच्य हुँदैन। शरीरभित्रका अनेक अङ्ग प्रत्यङ्गलाई प्रतिकूल असर पार्दै जान्छ। मुटुदेखि दिमाग र फोक्सोदेखि किडनीसम्मले बिस्तारै काम गर्न छोड्छन्। प्रकृतिले मानिसलाई 100-150 वर्षसम्म बाँच्ने अवसर दिएको छ भन्छन्।
जापानका गाउँहरूमा थुप्रै मानिस 100 वर्षभन्दा बढी क्रियाशील भएर बाँचिरहेका हुन्छन्। गरिबीका बावजुद पनि हाम्रै गाउँघरमा दीर्घजीवी भएर बाँचिरहेका थुप्रैलाई भेट्न सक्छौँ। हुन पनि हामी मर्नका लागि नै जन्मेका हौँ। मृत्यु त एक दिन आउँछ आउँछ। यो कटु सत्यलाई बिर्सनु महामूर्खता हुन्छ। तर तन र मनको यही व्यवस्थापन गर्न सक्यो भने सायद हामी निरोगी हुनुका साथै सुखी र सन्तुष्ट भएर लामो समय बाँच्न सक्छौँ। यो कुरा मनोवैज्ञानिक एवं वैज्ञानिक दृष्टिकोणले पुष्टि भइसकेको छ। यसको मतलब मानिस सुखसँग बाँच्न सक्यो भने कुनै किसिमको रोग व्याधिको सामना गर्नु पर्दैन भन्ने होइन। मानिसको जीवन एउटा अनौठो प्राकृतिक यन्त्र हो। अनेक सूक्ष्म कोषीय बनावटबाट मानिस जन्मिन्छ। प्रकृतिको यो गहिरो एवं जटिल संरचनालाई अहिलेसम्म बुझ्न सकेका छैनौँ। विज्ञानलाई हामीले जति बुझ्न सक्यौँ त्यो त एउटा बिन्दु मात्र हो। मानिस जन्मदा शरीरभित्र कस्ता कस्ता सूक्ष्म कोषका जटिल संरचनाहरूले खेल खेल्छन्, त्यसको हामी अनुमान पनि गर्न सक्दैनौँ। उसलाई जन्मजात रोगले सताउन सक्छ र कहिलेकाहीँ वंशानुगत कारणले पनि रोगी बनाउन सक्छ। त्यसैले समय समयमा सोच्दै नसोचेका रोगहरूले मानिसलाई सताउन थाल्छन्। 60 वर्ष नाघिसकेपछि थुप्रै शारीरिक समस्याहरू आउने गर्छन्। यसबाट हामी भाग्न सक्दैनौँ। हुन त अधिकांश रोगहरू हामीले बानी व्यवहारमा ध्यान दिन नसकेको कारणले पनि उत्पन्न भएको हुन सक्छन्। क्यान्सर जस्ता असाधारण रोगको कारक तत्त्व यकिनका साथ ठम्याउन सकिएको छैन। तर रोग जस्तोसुकै असाधारण भए पनि कहिलेकाहीँ हामीले स्थितिलाई बुझेर त्योसँग सम्झौता गर्न सक्यौँ भने धेरै हदसम्म समस्याको व्यवस्थापन गर्न सक्छौँ। आफ्नो शारीरिक कठिनाइलाई कम गर्न सक्छौँ। आर्थिक समृद्धिले मात्र यी समस्याहरूलाई पन्छ्याउन सकिँदैन। यद्यपि अनेक शारीरिक समस्याको बावजुद पनि धेरै हदसम्म सुख र सन्तुष्टि लिएर बाँच्न सकिँदो रहेछ। 50 वर्ष नाघिसकेपछि मानिस बुढ्यौली भर्याङ उक्लन थाल्छ। शरीरलाई जतिसुकै सम्हाले पनि जीवनको ओह्रालो लाग्ने प्रक्रियालाई रोक्न सकिँदैन। त्यसो भन्दैमा हामी निराश भएर बाँच्नु पनि त भएन। जीवनचक्रको कटु सत्यलाई स्वीकार गर्दै यदि हामीले रमाएर बाँच्न सक्यौँ भने सुख र सन्तुष्टिको अनुभूति गर्न त्यति कठिन हुँदैन। सुख र सन्तुष्टिको व्याख्या गर्न त्यति सरल छैन जति हामी सोच्छौँ। यो पनि एउटा गहिरो दर्शन हो जुन भौतिकतालाई तुच्छ बनाउनु मात्र होइन, भौतिकवादको गोरेटो हुँदै आध्यात्मवादको राजमार्गमा पुग्नु पनि हो। दर्शनको व्यावहारिक राजमार्गमा वस्तुवादको फुटपाथ हुँदैन। भौतिकता र बौद्धिकताको अलग अलग अनमेल लेन्स एउटैमा जडान गरेको दूरबीनबाट विषयवस्तुको दृष्टिगोचर गर्यो भने हामीले कुनै पनि विधालाई स्पष्ट हेर्न सक्दैनौँ। तर फरक फरक आई ग्लासले हेऱ्यो भने हरेक वस्तुको साइज वास्तविक चित्रभन्दा ठुलो भएको देखिन्छ। धनवानका लागि उसको धन अनि बुद्धिमानका लागि उसको बुद्धि। मैले सन् 1986मा जीवन दर्शनको गहिरो आवाज स्वर्गीय कवि भूपी शेरचनको सान्निध्यमा पाएँ। त्यो बेला मेरी पहिली श्रीमती सानो छोरीलाई ब्याङ्कक स्थित समिति भेज अस्पतालमा उपचार गराइरहेको थिएँ। भूपी शेरचन पनि त्यहाँ उपचार गर्न आएका छन् भन्ने थाहा पाएँ। साहित्यमा त्यति चासो नभए पनि मलाई भूपी शेरचनसँग भेट्ने प्रबल इच्छा जाग्यो। भूपी जस्तो एउटा राष्ट्रिय व्यक्तित्वले मलाई चिन्नुपर्ने कारण नभएको हुँदा मैले मेरी बुहारी बिन्दुको नामको सहारा लिएर उनी भर्ना भएको कोठाभित्र पसेँ। बिन्दु मेरो भतिजा योगेन्द्रकी श्रीमती हुन् र भूपी शेरचनकी भान्जी। मैले आफ्नो परिचय दिइसकेपछि मुखमा अक्सिजनको मास्क राखी आराम गरिरहेका भूपी बिस्तारै खाटमा बसेर नमस्कार गरे। कोठामा उनकी धर्मपत्नी पनि थिइन्। सम्धीको नाता भएको व्यक्ति बिरामी हेर्न आएको हुँदा चिया पकाउन उनी कौसीमा गइन्, जहाँ सानो भान्साको व्यवस्था थियो। त्यही बेला भूपीले हत्तपत्त मुखमा राखेको अक्सिजनको मास्क निकालेर मसिनो स्वरले आउनुस् बस्नुस् भन्दै तकियामुनि राखेका चुरोटको बट्टा निकालेर हाँस्दै एउटा चुरोट सल्काए। चुरोट खानु त भएन नि हजुर, मैले भने। कति मुख बाँड्ने यो खस्रेको पस्रेको जिउ बोकेर, उनले फेरि थप्दै भने। जिन्दगीभर पिरेको यो चुरोटको लतलाई कहाँ एकैचोटि बाई बाई गर्न सकिन्छ र? 6-7 घन्टा भइसक्यो चुरोट नखाएको, बस दुई सर्को तान्छु। भूपीले लामो लामो सर्को तान्दै चुरोट पिउन थाले। केही क्षणपछि चुरोटको ठुटोलाई एस्ट्रेमा निभाएर फेरि अक्सिजनको मास्क मुखमा लगाए। बुढीले मार्चे देख्यो भने हाँस्दै भने। भूपीलाई पहिले मैले भेटेको थिइनँ, खालि तस्बिर मात्र देखेको थिएँ। उनी धेरै दुब्लो भइसकेका रहेछन्। कडा रोग लागेको कारण हिँडडुल गर्न अरूको सहारा चाहिँदो रहेछ। तर भूपीको व्यक्तित्वमा कुनै कमी आएको देखिनँ। मुहार दुब्लो भए पनि हँसिलो र चम्किलो देखिन्थे। बीचबीचमा सुवा सुवा गर्दै उनी मसँग कुरा गर्न खोज्थे। समय समयमा जीवनको विडम्बनाप्रति व्यङ्ग्य पनि गर्न खोज्थे। स्वर अत्यन्तै झिनो र मसिनो भएको हुँदा मैले उनको बोली स्पष्ट सुन्न सकिनँ। भूपी इनारभित्र बसेर कलम चलाउने कवि होइनन्। जीवनका अनेक रङ्गी बिरङ्गी पक्षलाई सानै उमेरदेखि अनुभव गरिरहेको हुँदा उनलाई जीवनप्रति कुनै गुनासो नरहेको कुरा स्पष्ट झल्किन्थ्यो। दुई तिनचोटि जास्मिन जास्मिन भन्दै उनले केही भन्न खोजेका थिए। स्वर झिनो र मुखमा अक्सिजनको मास्क लगाएकाले मैले उनको भावना स्पष्ट बुझिनँ। जास्मिन फुल जब फुल्छ धकमक्क फुल्दै सारा बगैँचालाई सुगन्धित बनाइदिन्छ, तर चाँडै झरेर गइहाल्छ। सायद उनले मानिसको जीवनलाई जास्मिनसित तुलना गरेको जस्तो लाग्छ। बीचबीचमा भूपी आफैले आफूलाई एउटा मनमौजी व्यक्तिका रूपमा प्रस्तुत गरिरहेको भान हुन्छ, सधैँ रसिक भएर रमाउन चाहने व्यक्ति जस्तै। उनको दिमागको कुना काप्चामा मानवीय दर्शन संवेदनाहरू मौरीको कुट जस्तै भरिएको पाएँ। त्यसैले होला उनले आफूभित्र लुकिरहेको बौद्धिकतालाई अर्थपूर्ण व्यङ्ग्यमा उतार्न सकेका। जीवनलाई दार्शनिक तर व्यङ्ग्यात्मक रूपले अध्ययन गर्न जानेका। जीवनलाई व्यङ्ग्यमा उतार्न भूपी शेरचनको रसिक जीवनशैलीले मद्दत गरेको हुन सक्छ। म कविता पढ्दिनँ र बुझ्दिनँ पनि, तर भूपी शेरचनको कविताले मेरो आत्मालाई छोएको छ। उनको घुम्ने मेचमाथि अन्धो मान्छे र घण्टाघर कवितामा त हाम्रो देश र समाजको वास्तविक चित्रण गरिएको छ। मृत्युको शैय्यामा पुगेर पनि उनको ख्याल ठट्टा गर्ने बानीले मलाई धेरै पाठ सिकाएको छ। मेरो जीवनलाई प्रभाव पार्ने कम व्यक्तिमध्ये भूपी शेरचन एक हुन्। जब म राजीव गान्धी अस्पतालको शैय्यामा बसेर जीवनको मर्म र मूल्यलाई पहिचान गर्न खोजिरहेको थिएँ, त्यो बेला मैले भूपी शेरचनलाई याद गरेको थिएँ। उनको अविस्मरणीय साक्षात्कारले मलाई शक्ति प्रदान गरेको थियो। जब मलाई प्रोस्टेटमा क्यान्सर भयो, त्यो बेला चुइएको छोराको दुई थोपा आँसुले मलाई परिवारको निमित्त बलियो हुने आधार खोज्न सिकायो। मनको कम्पनलाई सम्हाल्न र भगवानप्रतिको रिसलाई कम गर्न यो त बुढ्यौलीको सङ्केत हो भन्दै मनलाई सान्त्वना दिन थाले। अल्पायुमै मानिस मर्ने यो देशमा म त 60 नाघिसकेछु भन्ने सोचाइले मन स्थिर बनाएँ। एउटा नागरिकको हैसियतले आफ्नो सङ्घर्षशील जीवनबाट प्राप्त गरेका केही उपलब्धिहरूले आत्मालाई सन्तुष्टि दिए। म यो देशको झिङ्गा होइन, मौरी हुँ भन्ने भावले आत्मबललाई वृद्धि गरेँ। आत्मबल बलियो भएपछि हरेक कुरा सहज हुन थाल्यो। मलाई लाग्यो मानिस भएर बाँचेपछि सानो ठुलो केही न केही उपलब्धिमूलक कामहरू गर्नुपर्दो रहेछ। जीवनको मूल्याङ्कन गहिराईमा खोज्न सक्यौँ भने बाँच्न बल प्राप्त हुँदो रहेछ। मैले बुझेँ जीवनको मूल्य र मान्यतालाई नाप्ने लम्बाइले होइन, गहिराईले रहेछ। स्ट्यानफोर्ड विश्वविद्यालयमा सञ्चार प्रविधिका महानायक स्टिभ जब्सले आफ्नो भाषणमा भनेका थिए, मृत्युको आभास बुझेपछि थप विकास गर्न सकिन्छ। बुढेसकालको सुरुवाती जीवन बिताइरहँदा मलाई पनि स्टिभ जब्सलाई जस्तै व्यावहारिक दर्शनको ज्ञान भयो। सायद त्यसैले होला मोज किताब लेख्ने इच्छा जागेको। यो किताबलाई पाठकले कसरी लिन्छन् म भन्न सक्दिनँ। मलाई लेख्न घचघच्याउने मेरो चञ्चल मन मात्र होइन, मलाई माया गर्ने व्यक्तिहरूले दिएको प्रेरणाले पनि हो। धेरै कम बोल्ने रमन मेगासेसे पुरस्कार विजेता डाक्टर सन्दुक रुइतले आँखा जाँच्ने बेला मलाई सोध्ने गर्छन्, दाईको नयाँ किताब कहिले आउँछ? नेपालमा सन्दुक रुइत जस्ता व्यस्त मानिस सायदै होलान्। उनले पनि मेरो लेखनका बारेमा चासो राखेको देखेपछि म भित्रको लेखक मन किन गदगद नहोस् र यस्तै खालका प्रोत्साहनले मलाई फेरि मोज किताब लेख्न घचघच्याएको हो। महावीर पुन, सन्दुक रुइत जस्ता व्यक्तिलाई पनि रुचाउने गरी किताब लेखिसकेपछि अब मैले त्योभन्दा तल्लो स्तरको किताब कसरी लेख्ने, पाठकहरूले पनि के भन्लान् भन्ने डरले सताउँछ। सायद मोज पहिलो भएको भए धेरै पहिले नै छापिसक्थेँ होला। हुन त मोज किताबको पाण्डुलिपि पहिले नै तयार भइसकेको थियो, तर प्रकाशन गर्ने साहस गर्न सकिरहेको थिएन। मलाई लाग्यो अब मेरो प्रतिस्पर्धी अरू कोही होइन, म आफै भएको छु। 2068 फागुन 10 गते बुधबारका दिन म डाक्टर रुइतको अफिसमा आँखा जचाउन पर्खिरहेको थिएँ। त्यहाँ मैले वरिष्ठ साहित्यकार कमलमणि दीक्षितलाई भेटेँ। सधैँझैँ हँसमुख दीक्षितले मलाई आजकल केमा व्यस्त हुनुहुन्छ कर्णजी भनी सोध्नुभयो। मैले मोज किताब लेखिरहेको तर प्रकाशन गर्ने आँट नआइरहेको जवाफ दिएँ। किन? उनले जिज्ञासा राखे। खै हजुर, सोच खोज जस्तो नहोला कि भन्दै मैले चिन्ता व्यक्त गरेँ। फ्यात्त उनले भने, कर्णजी, लेखकले आफ्नो कृति प्रकाशन गर्न डराउनु हुँदैन। लेखकको काम लेख्ने हो, डराउने होइन। कुनै पनि लेखकले सधैँ उत्कृष्ट रचना गर्छ भन्ने छैन। मुनामदन लक्ष्मीप्रसाद देवकोटाको सबैभन्दा चर्चित कृति हो। उहाँका सबै कृति त्यही हाराहारीमा छन् भन्ने छैन, तैपनि उहाँले थुप्रै कृतिहरू प्रकाशन गर्नुभयो। पारिजातको शिरीषको फूल पश्चात अरू कृति त्यति चर्चामा आएनन् जति गौरी चर्चित भयो। राष्ट्रकवि माधव घिमिरेका अरू सिर्जना त्यति चर्चित भएनन् होला, तर उहाँहरूको लेखन यात्रा कहिले रोकिएन। साहित्यको क्षेत्रमा एउटा हस्ताक्षरका रूपमा चिन्ने कमलमणि दीक्षित जस्ता बौद्धिक व्यक्तिले दिएको दर्शनले म भित्रको कुण्ठा फुर्कियो र जस्तो सुकै परिणाम आए पनि मोज किताब प्रकाशन गर्ने आँट झ्याङ्गियो। थुप्रै पाठकहरूले पनि मोज किताब चाँडै प्रकाशन गर्नु पर्यो भने चिठी र इमेलहरू पठाउँछन्। त्यही मेरो प्रेरणाको स्रोत हो। मोजको अन्तिम लेखनका लागि म चितवन स्थित मारुनी सफारी लज होटेलमा पुगेँ। आजभन्दा 7 वर्ष पहिला सोच किताबको लेखन मैले त्यहीँबाट सुरु गरेको थिएँ। त्यो बेला मारुनी होटेलको 12 कट्ठा जमिन मात्र थियो। अहिले 5 बिघा पुगिसकेको छ। जग्गामा बाक्लो जङ्गल भइसकेको छ। सिमल र मलबेरी रुख रोपेकाले निकुञ्जमा आउने चराहरू पनि यतै आएर बास बस्छन्। चितवन राष्ट्रिय निकुञ्ज स्थापना गर्नु पूर्व म यो ठाउँमा वन कार्यालयको अधिकृत भएर काम गरेको हुँदा यहाँको वन जङ्गल र वातावरणसित धेरै नजिक छु। अहिलेसम्म पनि चितवन आफ्नै घर जस्तो लाग्छ। मारुनी एउटा अलग खालको जङ्गल सफारी लज हो। सौरा नजिक भए पनि यो होटेल निकुञ्जको कुमरोज मध्यवर्ती जङ्गलसँग जोडिएको छ। सिमलको फुललाई कुमरोज भनिन्छ। यो ठाउँमा धेरै सिमलका रुख उम्रने हुँदा ठाउँको नामै कुमरोज राखिएको होला। सँगै थारूहरूको गाउँ पनि भएको हुँदा यहाँको आकर्षण आफ्नै खालको छ।
मारुनीको परिसर सफा नगरी जङ्गली झारपातलाई बचाएर राखिएको हुँदा होटल पुरै घना जङ्गलभित्र रहेको आभास हुन्छ। हामीले यहाँ जमिनबाट पानी तानेर नागबेली पाराले ठुलो पोखरी पनि बनाएका छौँ। पोखरीको चारैतिर जङ्गल र धड्डी भएकाले ओसिलो वातावरण सिर्जना भएको छ। 3 वर्षदेखि राप्ती नदीबाट दुईवटा गोही आएर यहाँ बसिरहेका छन्। वर्षको 3-4 महिना जति नदीमा फर्कन्छन्, पछि फेरि त्यही पोखरीमा आउँछन्। पोखरीसँगै बालुवाको बगरमा आगो तापेर बस्दा गजबको मजा आउँछ। हामीले त्यहाँ 100-150 ट्रक बालुवा थुपारेर बालुवाको बीच बनाएका छौँ। चितवन जाने बेला हरेक साँझको अधिकांश समय म त्यही बीचमा बिताउँछु र यसपालि पनि म मेरो सहायक पुनमलाई लिएर त्यही ठाउँमा बसेर मोजको अन्तिम लेखन गरेँ। लेख्दा लेख्दै थाकेपछि म होटलका कामदारहरूसित गफ गर्ने गर्थेँ। त्यो बेला होटल एकदम प्याक थियो। होटलको सेफ जागिर छोडेर विदेशमा गएको हुँदा दोस्रो तहका मान्छेले मलाई काम गाह्रो भयो भनी गुनासो पोखेका थिए। भन्नासाथ अब सेफ तुरन्त कहाँ पाइन्छ र? नेपालमा अहिले काम छैन भन्छन्, तर काम गर्ने मान्छे खोज्यो भने मान्छे नै पाइँदैन। मैले उनलाई सम्झाउँदै भने, यो त हेड कुक बन्ने मौका हो नि बाबु, यस्तो राम्रो बेलामा पनि हरेस खानुहुन्छ? सेफको जिम्मा लिएर काम गरेपछि खानालाई नाक, आँखा र जिब्रोलाई मिठो हुने किसिमले कसरी पकाउने भन्ने बारेमा सोच्नुपर्छ, अनि पो तिमी राम्रो कुक बन्न सक्छौ। हाँसेर उनले भने, कसरी सोच्ने सर? सुत्ने बेला दिमागको आँखा खोल्ने, कुन कुन मसला मिसाउँदा कस्तो बास्ना आउँछ, त्यसलाई प्लेटमा कसरी सजाउने, त्यस्तो कुरा विचार गर्यो भने तिमी पनि चाँडै हेड कुक बन्न सक्छौ। मैले मुस्कुराउँदै सल्लाह दिएँ। हाँसेर उनले जवाब दिए, दिनभरि काम गर्दा गर्दै थाकिन्छ, सुत्ने बेला आँखाको परेला झरिहाल्छ, आँखा बन्द हुनासाथ दिमाग सिमाग सबै झ्याप्प झुप्प निभिहाल्छ, कहाँ मनको आँखा खोल्न सकिन्छ र सर? उनको कुरा सुनेर म नाजवाफ भएँ, हाँसी मात्र राखेँ। भान्से ठट्यौली पाराका थिए, कुरा गरे कि सबैलाई हँसाइहाल्थे। अर्ती दिन कति सजिलो, इच्छा र चाहना कहाँ गएर समाहित हुन्छ त्यो कसैले अनुमान गर्न सक्दैन। कुनै बेला पनि इच्छाएका वस्तुहरू प्राप्त भइसकेपछि त्यसको मोह कम हुँदै जानु बडो गजबको विडम्बना छ। मनोविज्ञानका असीमित साइड इफेक्टहरू ती मान्छेलाई मात्र होइन, म जस्ता उद्यमीबाट लेखक भएका व्यक्तिलाई पनि हुँदो रहेछ। भान्से सेफ बन्ने मौका पाउँदा अत्तालिए झैँ मलाई पनि लेखक भइसकेपछि कहिलेकाहीँ लेखकीय प्रतिष्ठाबाट भाग्ने इच्छा जाग्न थालेको छ। यो मनोविज्ञानलाई मैले बुझ्नै सकिनँ, किन एउटा मानिसले कल्पना गरेको भन्दा बढी इज्जत र सम्मान पाउँदा पनि ऊ बिस्तारै यसको मूल्य र मान्यतालाई पन्छाउन खोजिरहेको। तमाम कलाकारले पहिचान नबनुन्जेल सङ्घर्ष गर्छन्। एकचोटि सेलिब्रेटी भइसकेपछि आफ्ना प्रशंसकहरूबाट छलिएर लुकेर हिँड्ने गर्छन्। मनोविज्ञानको यो अनौठो प्रक्रिया बुझी नसक्नु छ। मलाई पनि अहिले केही हदसम्म यस्तै यस्तै भएको छ। इज्जत र सम्मान बढी भएर होइन, त्यसलाई व्यवस्थापन गर्नै नसकेर मात्र हो। थुप्रै पाठकको माया र स्नेहदेखि मलाई कहिलेकाहीँ डर लाग्ने गर्छ। एक दिन सुदूरपश्चिमको धनगढीबाट आउनुभएका साहित्यकारद्वय रामलाल जोशी र वासुदेव पाण्डेले एउटा साहित्य गोष्ठीमा मलाई भाग लिन बोलाउनु भएको थियो। साहित्य सभामा भाग लिन योग्य व्यक्ति आफूलाई नठानेको कुरा सुनाउँदा उहाँले मलाई कि त तपाईँको पुस्तक बजारमा नपठाउनुहोस्, पठाइसकेपछि आम पाठकले गरेको सम्मानलाई स्वीकारिदिनुहोस् भनेर भावना व्यक्त गरेपछि म नाजवाफ भएँ। जीवनको सीमिततामा रमाउने व्यक्ति भएर होला, बेलुन जस्तो फुलेर आफ्नो आकारभन्दा ठुलो भएर बाँच्न अप्ठ्यारो लाग्छ मलाई। पहिले पहिले देश विदेशबाट पाठकहरूले टेलिफोन गर्दा, कहीँ जाँदा प्रशंसकहरूले अटोग्राफ माग्दा र फोटो खिचाउँदा खुब आनन्द आउँथ्यो। अचेल घरमा थुप्रै टेलिफोन र कोही कोही पाठकहरू घरमै भेट्न आउने गर्छन्। पहिले त म उनीहरूलाई खुसी साथ भेट्ने गरेको थिएँ, अब सम्भव भएन। घरमा आएका पाठकलाई भलाकुसारी मात्र गरेर 5 मिनटमा फर्काउनु भएन र मन पनि लाग्दैन। धित मन गरी कुरा गरौँ भने समय हुँदैन र सम्भव पनि हुँदैन। भेट्न आउनेहरूमध्ये कोही कोही आफ्नै समस्या र अपेक्षा बोकेर आउँछन्। कसैलाई समय दिन सकेन भने रिसाउने पनि गर्छन्। खास गरी लेख्नेहरूले त आफ्नो रिस लेखमा नै पोखिदिन्छन्। एकचोटि एउटा युवा कविलाई मैले भेट्न नसक्दा उनले आफ्नो रिसलाई अत्यन्त आलोचनात्मक कविताका रूपमा पोखिदिएको कुरा म कहिल्यै बिर्सन सक्दिनँ। बुढेसकालको जीवनमा मानिस समयको सीमिततालाई मुठीमा बाँधेर बाँचिरहेको हुन्छ। त्यस्तो अवस्थामा ऊ कहिले पनि आलोचित भएर बाँकी जीवन बिताउन चाहँदैन। सबैको श्रद्धा र सदाशयताको लौरो टेकेर आफ्नो यात्रा तय गर्न चाहन्छ। यो किताबमा बारम्बार मैले बुढेसकालको सन्दर्भ उठाउँदै बाँकी जीवन कसरी अर्थपूर्ण तरिकाले बिताउन सकिन्छ भन्ने कुरालाई दोहोऱ्याइरहेको छु। किनभने यो किताबमा 60 नागेका अवकाश प्राप्त व्यक्तिहरूलाई लक्षित गरेर लेखिरहेको हुँदा आफूलाई मनमा लागेका विचार निश्चिन्त भई पोखिरहेको छु। बुढेसकालको जीवनलाई रमाइलोसँग बाँच्न पैसा र इज्जत मात्र भएर पुग्दैन, एउटा सोख वा हबी पनि चाहिने रहेछ। थाइल्यान्डका राजासित के छैन, तर उनलाई प्राङ्गारिक मल बनाई बिरुवामा राख्ने सोख छ। मान्छे सधैँ मान्छेको हुलमुलमा मात्र बसिरहन सक्दैन। कहिलेकाहीँ एक्लै आफ्नो सोख वा हबीसित रमाएर बस्न पायो भने बडो आनन्द हुन्छ। स्कुल र कलेजमा पढ्दा कोही कोहीले सलाईको बट्टा, हुलाक टिकट, क्वाइन कलेक्सन गर्ने रहर बनाएका हुन्छन्। त्यो देख्दा कस्तो वाहियात सोख जस्तो लाग्थ्यो। त्यो बेला युवाहरू अमेरिका, युरोप र जापानमा चिठीपत्र आदान प्रदान गर्दै पेन फ्रेन्ड बनाउने गर्थे। मैले पनि एकचोटि फिल्मफेयर पत्रिकाबाट दिल देखे देखो फिल्मकी नायिका आशा पारेको ठेगाना लिएर उनलाई चिठी लेखेको थिएँ।
उनले मलाई आफ्नो प्रशंसक ठानी फ्यानहरूलाई पठाउने तस्बिरसहितको पत्र पठाएकी थिइन्। आशा पारेखले त के पठाउँथिन् होला, उनका पिएले पठाएको तस्बिर र पत्र राति पनि खल्तीमा राखेर सुत्थे। 19-20 वर्षको अल्लारे केटालाई के चाहियो? आशा पारेखको तस्बिरलाई 3-4 महिनासम्म किताबमा राखेर दिनको 5-6 चोटि हेर्ने गर्थे। मानिसको जीवनमा शोक भएन भने जीवन पनि खल्लो लाग्छ भन्ने ज्ञान मलाई धेरै पछि भयो। प्रकृतिमा रमाउने शोक मलाई वन विभागमा जागिर खाँदा पलायो। जङ्गली जीवजन्तु र पंक्षीहरू हेर्ने शोक ममा अहिलेसम्म छ, तर यो सधैँ उपभोग गर्न सकिने खालको शोक होइन। त्यसैले मैले बिस्तारै चित्रकलामा शोक जगाउन थालेँ। म कलाकार त होइन, तर ममा कहीँ कलाकारिताका भावहरू लुकिरहेको जस्तो लाग्छ। चित्रकलाप्रतिको शोक मलाई मेरो अन्तरङ्गी मित्रले बानी बसालिदिएकी थिइन्। उनी पेरिस स्थित सर्बन विश्वविद्यालयमा समरसेट मोगम र निचितको विद्यावारिधि गरिरहेकी थिइन्। उनी ब्याले नृत्य पनि गर्ने हुँदा कलाकी शौकिन छिन्। फुर्सदको बेला हामी दुवै पेरिसको सङ्ग्रहालय र त्यहाँको आर्ट ग्यालरीमा घुम्न जाने गर्थ्यौँ। आर्ट ग्यालरी र सङ्ग्रहालयको धनाढ्यता, विविधताले नगरको गरिमा, भव्यता र सभ्यतालाई प्रतिबिम्बित गर्छ। ग्यालरी र सङ्ग्रहालयमा मात्र होइन, ठुल्ठुला बैङ्क र कर्पोरेट कम्पनीहरूको हेड अफिसमा पनि विश्व प्रसिद्ध चित्रकारको चित्र टाँगेर शोभा बढाउने गरिन्छ। यसले गर्दा चित्रकारिताको माग दिन प्रतिदिन बढ्दै गयो र नयाँ नयाँ संरचनात्मक प्रयोग र प्रविधि अपनाएर यो क्षेत्रलाई विज्ञहरूले क्रियाशील र परिवर्तनकारी समेत बनाइदिए। विश्वमा बढ्दै गएको चित्र सङ्कलन गर्ने शौखिनहरूको मागले गोथिकदेखि नियो क्लासिकल र समकालीन पेन्टिङको महत्त्व बढ्दै गयो। मूर्त र अमूर्त चित्रहरूमा नयाँ नयाँ अभ्यास हुन थाल्यो। पहिले चित्रका पारखीहरू सीमित शोषक र सामन्तीहरू थिए। अहिले धनाढ्यहरू मात्र होइन, विश्वको हरेक मुलुकका शौखिन नवधनाढ्यहरूको जमातले चित्र किन्दै सङ्कलन गरिरहेको हुँदा यो नाफामूलक उद्योगका रूपमा स्थापित भएको छ। गोथिक कालका धेरैजसो चित्रहरूमा क्रिस्चियन धर्मसम्बन्धी चित्रहरू कोरिएका हुन्थे। 15औं शताब्दी पश्चात राजा, महाराजा र शासकहरूको इच्छाले होला थुप्रै चित्रहरूमा नग्न नारीहरूलाई विभिन्न भावभङ्गीमा चित्रण गरिएको देखिन्छ। त्यो बेला दुब्ली महिलाप्रति आकर्षण नभएकाले होला अधिकांश चित्रहरूमा महिलाको ठुलो पेट र मोटा तिघ्राहरूलाई फोकस गरिएको हुन्थ्यो। 18औं शताब्दीमा बिस्तारै प्राकृतिक, ग्रामीण र सांस्कृतिक झलकहरूलाई चित्रण गर्न थालियो। Edward Manet, Paul Cezanne, Paul Gauguin मलाई मनपर्ने 18औं शताब्दीका चित्रकार हुन्। उनीहरू धेरैजसो मूर्त चित्रहरू बनाउँथे। उनीहरूको चित्रमा व्यक्त गरिएको भावको गहिराईलाई म अनुभव गर्न सक्छु। म अमूर्त चित्रहरू खासै बुझ्दिनँ र मन पनि पराउन्न। यद्यपि कुनै कुनै एब्स्ट्र्याक्ट आर्टहरूमा रङको सम्मिश्रण र कम्पोजिसनको गहिराई, डेप्थ अफ फिल्डले हामीलाई सोच्न बाध्य बनाउँछ। अस्ट्रेलियाको राजधानी क्यानबेराको राष्ट्रिय ग्यालरीमा राखिएको ज्याक्सन पोलकको पहेँलो, सेतो, कालो छिरबिरे गिजमिजे पेन्टिङले घन्टौँसम्म मेरा आँखालाई अवलोकन गर्न बाध्य बनाएको थियो। मैले चित्रको आशय केही पनि बुझिनँ, तर त्यसभित्रको जादुमय झलक अहिले पनि मेरो मानसपटलमा ताजै छ। मेरो साथीको सङ्गतमा मैले पनि बिस्तारै पेन्टिङ सम्बन्धी ज्ञान हासिल गर्दै गएँ। भेनगो, रुबेल, पिकासो जस्ता प्रसिद्ध कलाकार, मास्टर आर्टिस्टका चित्रकलाहरू हेर्दै यसको स्वाद लिन थालेँ। चित्रकलाको क्षेत्रमा मैले केही ज्ञान हासिल गरे पनि अमूर्त चित्रबारे धेरै बुझ्न सकिनँ, अहिलेसम्म पनि बुझेको छैन। त्यसैले मलाई अमूर्त कलाभन्दा प्रभाववादी कला, इम्प्रेसनिजम मनपर्छ। भेनगो जतिसुकै प्रसिद्ध भए पनि मलाई रुबेल जस्ता कलाकारहरू नै मनपर्छन्। ठुल्ठुला आलिसान ग्यालरीमा म र मेरी साथी मास्टर पेन्टरहरूको अद्वितीय चित्रहरूको गहिराईमा डुबिरहँदा हरेक क्षण, हरेक स्पर्श रोमाञ्चकारी हुन्थ्यो। बिना बोली मात्र मौनताको मनुहारीमा घन्टौँ पेन्टिङ हेरेर समय बिताउँदा अन्तरङ्गी साथी र कलासँगको प्रणयका ती क्षणहरू अहिले सम्झनाका रूपमा मात्र होइन, हृदयको क्यानभासमा कहिल्यै नमेटिने, कतै नदेखिने आफै एउटा अमूर्त आर्ट बनिदिएको छ। पेरिसबाट अस्ट्रेलिया फर्केपछि मेरो मित्र र म मिलेर ब्रिस्बेन सहरमा हाउस अफ काठमाडौँ नाम राखी एउटा आर्ट ग्यालरी खोलेका थियौँ। नेपाली शैलीको त्यो पसलमा नेपाली कलाकृति, रैथाने लुगाहरू, किताबहरू बिक्री गर्नुका साथै नेपालमा पर्यटकहरू भित्र्याउन ट्राभल एजेन्सीको काउन्टर पनि खोलेका थियौँ। पसलका लागि मालसामानहरू किन्न हामी भक्तपुर, पाटन र किर्तिपुर धाउने गर्थ्यौँ। पाटनको दरबार स्क्वायरमा घुमिरहेको बेला कृष्ण मन्दिरको छेउमा एउटा अधवैँसे मान्छेले 4-5वटा आइल पेन्टिङहरू बेचिरहेको थियो। पेन्टिङ राम्रो थियो, प्रपोर्सन मिलेको र रङको कम्बिनेसन पनि चिटिक्क परेको। पेन्टरको नाम थियो दिलबहादुर चित्रकार। बडो लजालु स्वभावको। पेन्टिङको माल यति सस्तो थियो कि त्योभन्दा माल कम गर्न हामीले चाहेनौँ। तैपनि मोलतोल गर्ने बानी भएको हुँदा हामीले 300को सट्टा 250 दियौँ। उनले हाँस्दै लिनुहोस् भनेर दिए। दिलबहादुर चित्रकारले त्यो बेला खालि मन्दिर र देवलहरूको चित्र मात्रै बनाउने गर्थे।
उनको स्टाइल राम्रो थियो। मन्दिरको सिँढी र छतका पेन्टिङहरूमा पनि उनले चक्कुबाट तेलको रङलाई कोरेर चित्रकलाको गहिरालाई बडो आकर्षक ढङ्गले प्रस्तुत गर्थे। मलाई उनको सबैभन्दा मनपर्ने रङ ओकर याने अलिअलि रातो अलिअलि गुलाफी मिसाएको आफ्नै खालको रङ थियो। उनको चित्रमा नेपाली इँट, देवल र मन्दिरका छतहरू असाध्यै राम्रा देखिन्थे। दिलबहादुरको चित्र किनिसकेपछि मैले फेरि अरू चित्रहरू पनि बनाउन अर्डर दिएँ। उनले समयमा भने जति तस्बिरहरू बनाइदिए, त्यो पनि हामीले भनेको मोलमा। पछि दिलबहादुरको भरपर्दो स्वभाव, इमान्दारी र मित्रता देखेर मैले उनलाई थुप्रै चित्रहरू बनाएर एउटा एकल प्रदर्शन आयोजना गर्ने प्रस्ताव राखेँ। उनी बडो हर्षित भए मेरो प्रस्तावना सुनेर। चित्रलाई आवश्यक पर्ने रङहरू साथै क्यानभासहरू पनि मैले किनिदिएँ। पछि उनले पसलबाट क्यानभास किन्नुभन्दा घरैमा बनायो भने धेरै बलियो, सस्तो र उच्च स्तरको हुन्छ भनेपछि मैले आफ्नै बगैँचामा क्यानभास बनाउने दिलबहादुर चित्रकारलाई अनुरोध गरेँ। घरेलु पसलबाट मोटो सेतो खादीको कपडा किन्यौँ। त्यो कपडालाई बाँसमा तन्काएर बगैँचामा राख्यौँ अनि दिलबहादुरले आलस र चपराको झोल मिसाई कपडामा एकमाथि अर्को पोत्दै एकदम राम्रो क्यानभास तयार गरे। त्यो बेलामा आफ्नो होटलको उद्योग व्यापारमा धेरै व्यस्त थिएँ। जब दिलबहादुरले मेरो घरमा क्यानभास बनाइरहन्थे, म घरमा भात मात्र होइन, नास्ता खान पनि समय समयमा आउने गर्न थालेँ। पहिले बिहान घरबाट बाहिर निस्किएपछि रातको 9 बज्थ्यो। कहिलेकाहीँ त डिनर पनि बाहिरै गर्थेँ। क्यानभास तयार भएपछि के विषयमा चित्र कोर्ने भन्ने बारे हामी दुवैजना छलफल गर्थ्यौँ। पहिले त मैले उनलाई प्यारिसको लुभ्र सङ्ग्रहालयबाट किनेर ल्याएको प्रख्यात अस्ट्रियाको एउटा लडाइँका पोस्टर नक्कल गर्न लगाएँ। पोस्टर हेर्दै उनले 3 फिट चौडाइ 7 फिट लम्बाइको क्यानभासमा स्केच बनाए। पोस्टरमा 6-7 वटा घोडाहरूमा मानिसले तरवार र भाला उठाई एकले अर्कालाई प्रहार गरिरहेको दृश्य थियो। भुइँमा 6-7 जना मानिसहरू घाइते भई ढलिरहेका थिए। त्यही अनुसार दिलबहादुरले चित्र कोरे। अब उनले चित्रमाथि सेतो र क्रिम रङ दले। ओइल पेन्टिङ बनाउन बडो धैर्य चाहिँदो रहेछ। मेरो चाहिँ त्यति धैर्य थिएन। ल ल दिलबहादुर दाई, अर्को रङ पनि हाल्नुहोस् न, म उत्साहित भएर भन्थेँ। हुँदैन, रङ सुकेकै छैन, उनी जवाफ दिन्थे। उनी बीचबीचमा खल्तीबाट चुरोट निकालेर सल्काउँथे। चुरोट सल्काइसकेपछि अलि टाढा गएर मेचमा बसेर पेन्टिङ हेर्ने गर्थे। हरेक दिन म होटेलको कामबाट फर्केपछि सरासर पेन्टिङ राखेर कोठामा जान्थेँ। पेन्टिङ कति भयो भनेर हेर्न आतुर हुन्थेँ। अलिअलि गर्दै एक महिना लगाएर दिलबहादुरले 21 स्क्वायर फिटको पेन्टिङ सिध्याए। कोठाबाट निकालेर दिलबहादुरले त्यो पेन्टिङलाई बगैँचा बाहिर राखे। हामीले त्यो पेन्टिङलाई रुखमा अड्याएर हेऱ्यौँ। मलाई विश्वास लागेन, पाटनको गल्लीमा मन्दिरको पेन्टिङ कोर्ने दिलबहादुर चित्रकारले फ्रान्सको एउटा महान कलाकारको प्रख्यात पेन्टिङ हुबहु उतार्न सक्लान् भनेर। दिलबहादुरको म्याजिक टच मैले त्यो बेला अनुभव गरेँ जब उनले पेन्टिङलाई बगैँचाको रुखमा 5 डिग्री ढल्काएर सजाए। अन्त चित्रको जीवन्तता वात्तै देखियो। चित्रमा कोरेका घोडाहरू, लडाइँ गरिरहेका मानिसहरू साँच्चैको जस्तो देखिन थाले। त्रसित घोडाका ठुल्ठुला राता आँखा अनि लडाइँ लडिरहेका क्रोधित योद्धाहरूको रिसा हेराई भुइँमा ढलिरहेका घाइतेको पीडाले चित्रको कथा बोलिरहेको थियो। मनमा लाग्यो, यो दिलबहादुर चित्रकार चान्चुने कलाकार होइन। भन्छन् चित्रमा चित्रण गरिएका मान्छेको आकृति सामान्यतया त्यही पेन्टिङ बनाउने कलाकारकै जस्तो देखिन्छ। दिलबहादुर चित्रकारको यो पेन्टिङमा लडाइँ लडिरहेका मानिसहरू युरोपियन मूलका जस्तै देखिन्थे। अहिलेसम्म यो पेन्टिङ मेरो बैठक कोठामा सजाइराखेको छु र विदेशी पाहुना घरमा आउँदा त्यो चित्र देखेर छक्क पर्छन्। नेपाली रङ्गकर्मीले यो चित्र बनाएको हो भन्यो भने उनीहरू पत्याउँदैन। दिलबहादुरको पेन्टिङ बनाउने तरिका हेर्दा हेर्दै मेरोमा सुतिरहेको कलाकार सलबलाउन थाल्यो। मैले त्यो कुरा दिलबहादुरलाई भने। उनले हुन्छ नि, सुरु गर्नुहोस् न तपाईँ पनि भने। मैले कोसिस पनि गरेको थिएँ। इच्छाअनुसारको रङलाई क्यानभासमा पोत्दै गएँ, तर मैले चित्र बनाउन सकिनँ। चित्र बनाउने धैर्य ममा रहेनछ। 3-4 दिन लगाएर एउटा सानो क्यानभासमा नदी, जङ्गल र एउटा पुलको चित्र बनाएँ। त्यो त बिहार र गोरखपुरको पर्खालमा बनाएको चित्रभन्दा नराम्रो देखियो। मैले कोरेको चित्र राम्रो नभए पनि पेन्टिङ बनाउने परिकल्पना चाहिँ मरेर गएन। कस्तो चित्र राम्रो हुन्छ, कुन रङ कहाँ सुहाउँछ भन्ने हेक्का मलाई भइसकेको थियो। त्यही अनुसार एक दिन मैले दिलबहादुरलाई पाटन, भक्तपुर र काठमाडौँका तीनवटै सहरलाई एकीकृत रूपले झल्काउने खालको साङ्केतिक चित्र बनाउन अनुरोध गरेँ। दिलबहादुर वस्तुलाई हेरेर चित्र बनाउने कलाकार भएको हुँदा मैले भनेको अवधारणा अनुसार चित्र बनाउन सकेनन्। सबैभन्दा पहिले मैले उनलाई तीनवटै दरबार स्क्वायरको मुख्य मुख्य मठ मन्दिर एउटै ठाउँमा राखी पेन्टिङ बनाउन लगाएँ। मन्दिरहरूको रियलिस्टिक पेन्टिङ बनाउने इच्छा मेरो थिएन। सेमी एब्स्ट्र्याक्ट र इम्प्रेसनिजमको आधारमा चित्र कोर्न लगाएँ। सबैभन्दा बायाँ भक्तपुरको सुकुल ढोका राखेँ। सँगै 55 झ्यालको अर्धचित्र, पछाडि डाँडामा स्वयम्भू, चित्रको बायाँपट्टि पाटनको कृष्ण मन्दिर र ठुलो घण्टा, बिचमा धरहरासँगै सिंहदरबार, त्यसको ठिक तल एउटा ठुलो सिंह। त्यो सिंहको लिङ्गलाई धुङ्गेधारा बनाई त्यहाँबाट बगेको पानी मानिसले पिरेको स्केच कोर्न लगाएँ। दिलबहादुरले मेरो मनसाय बुझेनन्। उनले सिंहको लिङ्गलाई धुङ्गेधारा नबनाई त्यससँगै छुट्टै धुङ्गेधारा कोर्न खोजे। मैले सिंहकै लिङ्गबाट धुङ्गेधारा निस्किनुपर्छ भनी जोड दिएँ। चित्रमा मैले नेपालको तत्कालीन शोषक र शोषितको स्थितिलाई प्रतिबिम्बित गर्न खोजेको थिएँ। दिलबहादुर र मेरो मित्रता दिन प्रतिदिन गाढा बन्दै थियो।
अस्ट्रेलियामा बस्ने मेरी मित्रले दिलबहादुरको पेन्टिङलाई बिक्री गर्न असाध्यै मद्दत गरिन्। सन् 1975मा हामीले दरबार मार्गमा एउटा आर्ट ग्यालरी नै खोल्यौँ। सायद त्यो नेपालको पहिलो निजी आर्ट ग्यालरी होला। दिलबहादुर चित्रकारको पेन्टिङलाई बहुआयामिक बहुपक्षीय बनाउन उनको परिकल्पना फराकिलो बनाउन आवश्यक थियो। सीमित सामाजिक घेरामा बसेर हुर्किएको हुँदा उनले सहर र गल्लीलाई नै नेपाल भन्ठानेका थिए। मैले उनलाई गाउँपाखा घुमाउन लगेँ। कुनै राम्रो ठाउँ देख्नासाथ हामी त्यहाँ रोकिन्थ्यौँ। त्यही ठाउँमा बसेर दिलबहादुर स्केच बनाउँथे। म उनले स्केच बनाएको ठाउँको रङ्गीन तस्बिर खिच्ने गर्थेँ। त्यो बेला रङ्गीन तस्बिर धुलाउन हङकङ पठाउनु पर्थ्यो। रङ्गीन तस्बिरले दिलबहादुरको पेन्टिङलाई सजीव बनाउन धेरै मद्दत गर्यो। पुल, नदी, झरना अनि गाउँघरको रैथाने गतिविधिलाई हामीले चित्रमा कैद गऱ्यौँ। गोठालाले पानी पिइरहेको, धान कुटिरहेको, किसानले खर्पन बोकिरहेको, डोको बोकेर पहाड चढिरहेको आदि दृश्यहरूलाई स्थलगत चित्रण गरी रङ्गीन फोटोको मद्दतले काठमाडौँमा फर्किएर चित्रलाई मूर्तता दिन्थ्यौँ। पहिले पहिले दिलबहादुरले सधैँ विस्तृत आकारका चित्रहरू बनाउने गर्थे। म उनलाई अर्ध अमूर्त चित्र बनाउन आग्रह गर्थेँ। एउटै ठाउँमा घन्टौँसम्म बसेर स्केच गर्दा धेरै समय जाने हुँदा उनलाई स्केच मात्र बनाउन दिन्थेँ। पछाडिबाट, साइडबाट र यदि अगाडिबाट स्केच गर्दा खालि साङ्केतिक रूपले वातावरणलाई चित्रण गर्ने इम्प्रेसनिस्ट खालका चित्र कोर्न लगाउँथे। 4-5 महिना विभिन्न ठाउँमा भ्रमण गरी हामीले 50-60वटा जति पेन्टिङको स्केच गऱ्यौँ। पछि जहाँ जहाँ गएर हामीले चित्र कोरेका थियौँ त्यहाँ त्यहाँ खिचेका रङ्गीन तस्बिरलाई प्रिन्ट गराई दिलबहादुरलाई दिएँ। यसो गर्दा उनलाई त्यो दृश्यको विस्तृत जानकारी पुनर्जागृत भयो। म 2 दिन बिराएर उनको घरमा पेन्टिङ बनाइरहेको हेर्न जान्थेँ। शुक्रबार र शनिबार त म र मेरी साथी उनीसितै हुन्थ्यौँ। दिनभरि उनको घरमा पेन्टिङ बनाएको हेरिरहन्थ्यौँ। दक्षिण मोडाको घर भएको हुँदा झ्यालबाट छर्लङ्गै घाम आउँथ्यो। लामो कोठा अनि भित्तामा खात, भुइँमा टाट बिछ्याइएको। दिलबहादुरको घरमा दिनभरि बस्दा उनकी श्रीमतीले हामीलाई समय समयमा फुलको पोच, नेवारीमा खेव पकाएर खुवाउँथिन्। चकटीमा बसी घाम तापेर स्थलगत भ्रमण गरेर कोरिएका स्केचहरूमा उनले रङ पोत्दा हामी फेरि त्यही ठाउँमा भ्रमण गरिरहेको याद आउँथ्यो। आफ्नै खालको अलि रातो अलि गुलाबी रङलाई मिसाएर दिलबहादुरले निर्जीव स्केचमा ब्रस चलाउँदा तस्बिर सजिलै जीवन्त बन्दो रहेछ। कहिले म पनि बच्चा जस्तै उनीसँगै रङको दुनियाँमा ब्रस लिएर उनले पेन्टिङ गरिरहेको चित्रमा खेलिदिन्थेँ। ब्रसको एक थरको रङले पनि सारा पेन्टिङको स्वरूपलाई काया पलट गरिदिँदो रहेछ। कहिलेकाहीँ त रङको यो जादुले कलाकार आफैलाई चकित पार्दा रहेछ। त्यसैले होला ठुल्ठुला पेन्टरहरूले कलामा भाग्यले साथ दिन्छ भनेको। रङको ज्ञानले मात्र स्तरीय पेन्टिङ बन्दैन रे। कहिलेकाहीँ कलाकारले रङ पोत्ने वा छ्याप्ने बेला सोच्दै नसोचेको ठाउँमा एक थरको वा थोपा रङ मात्र पर्न गयो भने त्यसले सोच्नै नसक्ने गरी चित्रको व्यक्तित्वलाई निखारिदिन्छ। ब्रसले रङ मिलाउँदा मिलाउँदै एउटा यस्तो नौलो रङको पनि सृजना हुन्छ जुन पछि चाहेर पनि चित्रण गर्न सकिँदैन। अहिले दिलबहादुर चित्रकार यो दुनियाँमा छैनन्। उनले छोडेर गए पनि उनको क्यानभास, रङ र कलाले मलाई अझै पनि छोडेको छैन। उनको देहावसानपछि मैले आफ्नो सोखलाई निरन्तरता दिन अरू युवा कलाकारलाई घरैमा बोलाएर फुर्सदको बेला पेन्टिङ गर्ने र गराउने काम गरिरहेको छु। एक दिन मेरो होटलमा विष्णु चौधरी नामका 20-22 वर्षीय थारू केटा साइनबोर्ड लेख्न आएका थिए। उनलाई यो रङ लगाऊ त्यो रङ लगाऊ भनिरहँदा हुन्छ नि हजुर भन्दै मुसु मुसु हाँसेर पेन्टिङ गर्ने बानी मलाई मन पर्यो। आजकल फ्लेक्समा प्रिन्टिङ गर्ने प्रविधि विकसित भइसकेको हुँदा कपडा र टिनको पाटामा साइनबोर्ड लेख्ने काम कम भएको छ। त्यसैले उनी मेरो घरमा आएर चित्र बनाउन राजी भए। विष्णुलाई मेरो घरमा चराको चित्र बनाउन लगाएँ। उनले यसअघि चराको चित्र बनाएका रहेनछन्। रङ मिश्रणको ज्ञान र साइज मिलाएर आकृति कोर्न सक्ने सिप उनमा देखेको हुँदा अवश्य पनि चराको चित्र बनाउन सक्छन् भन्ने मलाई विश्वास थियो। तेलको रङ प्रयोग गर्न नसक्ने भनेपछि उनलाई एक्रेलिक रङले चराको चित्र बनाउन लगाएँ। पहिले म आफै बसेर उनलाई चराको चित्र बनाउन साथ दिन्थेँ। पछि उनी चराको पेन्टिङ धेरै राम्रो बनाउन सक्ने भए। उनले बनाएका पेन्टिङहरू अहिले मेरो होटलका कोठा कोठामा राखेको छु। यो काम हामी दुवैजनालाई हितकारी भयो। उनले चित्रको नयाँ विधा सिक्नुका साथै पारिश्रमिक पाएर मैले उनीसित बसेर रमाइलोसँग समय बिताउँदै कम मोलमा तस्बिर बनाएर होटलका कोठालाई सजाउन पाएँ। 2 वर्ष मसित काम गरेपछि अहिले विष्णुले आफ्नै ग्यालरी खोलेका छन्। घरमा पेन्टरले चित्र बनाइरहँदा आफू कहिल्यै बोर भएर बस्नु परेन। विष्णु गइसकेपछि केही समयको निमित्त घर शून्य जस्तै लागेको थियो। एकपटक स्पाइडरम्यान फिल्मको प्रडक्सन म्यानेजर भएर काम गरिसकेकी मिसियल पेज भन्ने 6.5 फुटे अग्ली महिलालाई मैले न्युयोर्क वाटर सिटीको पटकथाको बारेमा छलफल गर्न घरमा बोलाएको थिएँ। घरभित्र पस्नासाथ उनले अस्कर र कोको नाम गरेका मेरा कुकुरहरूको तस्बिर खिचिन्। कुकुरको चित्रहरू टिनको पाटामा उतारेर त्यसमा रेस्पेक्ट my डग भन्ने वाक्य लेखेर हलिउड बेभर्ली हिलमा बस्ने धनाढ्यहरूलाई बेच्ने कुरा सुनाउँदा म छक्क परेको थिएँ। कतिमा बेच्छौ भनी मैले सोद्धा 200-300 डलरमा बेच्छु उनले भनिन्। व्यापार गर्ने तरिका पनि कस्तो गजब। मिसियल 6 वर्षदेखि नेपालमा आएर नेपाली कुकुरको चित्र बनाई हलिउडका कलाकारहरूलाई बेच्ने गरेकी रहेछन्। नेपालमा 400 रुपियाँमा चित्र बनाउने अनि अमेरिकामा 300 डलरमा बेच्ने। सृजनशीलता, बुद्धि र यथोचित सम्पर्क भए धेरै कुरा गर्न सकिँदो रहेछ। मिसेलको अर्डर अनुसार कुकुरको तस्बिरबाट पेन्टिङ बनाउन बनाउन काम सञ्जीव राणा भन्ने एउटा युवा पेन्टरले गर्दा रहेछन्। पछि मैले उनलाई घरमा बोलाएर पेन्टिङ बनाउन लगाएँ। उनी हप्ताको 3 दिन मेरो घरमा पेन्टिङ बनाउन आउँछन्। बाँकी दिन उनी दुईटै मृगौला फेल भएकी आफ्नी आमाको स्याहार सुसार गर्दा रहेछन्। हजारौँ रुपियाँ खर्चेर सञ्जीवले हप्ताको एक दिन वीर अस्पतालमा आमाको डायलिसिस गराइरहेको 3 वर्ष भयो। केही पैसा विदेशमा बस्ने दिदीले पठाउँदै रहेछन्, बाँकी सञ्जीवले पेन्टिङ गरेको पैसाबाट जो गर्दा रहेछन्। सञ्जीवले त्यस्तो विषम परिस्थितिमा पनि हरेस खाएको मैले देखिनँ। उनको स्थिति देखेर मलाई माया लाग्यो। खै दाइ के गर्ने, हरेस खाएर भएन। त्यसो भनेर उनी पानीमा भिजाएको एक्रेलिक रङमा ब्रस चोप्दै चित्र कोर्न थाल्छन्। कहिलेकाहीँ सञ्जीवकी आमालाई सम्झिएर दुःख पनि हुन्छ र अलि दिक्क पनि। समयले एउटी आमालाई आफ्नै सन्तानको पीडा र दुःख बुझ्न किन मद्दत नगरिदिएको होला भन्ने पनि मनमा लाग्छ। निको नै नहुने रोगलाई थामथुम गर्न परिवारले धान्नै नसक्ने पैसा खर्चेर आफ्नै सन्तानलाई आर्थिक समस्यामा धकेलिरहँदा मलाई लाग्छ उनलाई भित्रभित्रै मातृत्व बोधले सताइरहेको होला, तर बाँच्ने रहरले मातृत्व बोधलाई जितिदिएको होला। मलाई याद छ, 10 वर्ष पहिले मैले चिनेका एकजना सचिव समेत भइसकेका, त्यो पनि हुने खाने परिवारकै व्यक्तिले आफ्ना छोराछोरीलाई दुःख होला भनेर डायलिसिससम्म गर्न चाहेनन्। आत्ममोह र सन्तान मोहको यो अनौठो उदाहरणले जीवनको अपत्यारी र दर्शनको एउटा तस्बिर देखाउँछ।